एनआइएम ललितपुर मण्डलीमा केही वर्ष अगाडि हामीले मनाएको गुड फ्राइडेको भिडियो म यहाँ तपाईँहरूको माझमा ल्याएको छु। येशू ख्रीष्टले हाम्रो लागि भोग्नुभएको 7 ओटा दुःखको बारेमा त्यो भिडियो छ। त्यसलाई अङ्ग्रेजीमा टेनेब्रे भनिन्छ। कृपया यो भिडियो हेर्नुहोस् र प्रभु येशू हाम्रो लागि किन मर्नुभएको भन्ने कुरा मनन गर्नुहोस्, आशिष पाउनुहोस्। धन्यवाद।
यो धुन बज्दै गर्दा तपाईले मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ र आफैलाई तयार गर्न सक्नुहुन्छ। आज साँझ हामी प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना गर्नको लागि यस ठाउँमा भेला भएका छौँ। यो पक्कै पनि हर्षको विषय होइन, रमाहटको समय पनि होइन। येशूको मृत्यु बिना उहाँको बौरी उठाइ पनि त सम्भव थिएन। त्यसैले येशूको बौरी उठाइसम्म पुग्न उहाँको मृत्यु बुझ्न अति आवश्यक छ। भलो शुक्रबारको लागि हामीले आफैलाई तयार गर्न पनि आवश्यक छ। टेनेब्रे जसको अर्थ हुन्छ स्याडोज, त्यसलाई हामीले दुःखको रूपमा बुझ्न पनि सक्छौँ। येशू ख्रीष्टको क्रुसको मृत्युको अगाडि उहाँ 7 ओटा विभिन्न दुःखहरूको अवस्था पार गरेर क्रुससम्म पुग्नु भएको कुराहरू बाइबलमा हामी पाउँछौँ। यसको सुरुवात मण्डली इतिहासको सुरुको युगदेखि नै भएको थियो। भलो शुक्रबार, गुड फ्राइडेको यो घटना येशूले सहनुभएका 7 ओटा दुःखहरूलाई 7 ओटा छायाहरूद्वारा प्रतिबिम्बित गरिएको छ। यी 7 ओटा छायाहरूको प्रत्येक चरणको सम्झना गर्दा त्यससँग सम्बन्धित धर्मशास्त्रका खण्डहरूबाट पाठ गरिनेछ र मौन बसेर उक्त खण्डमाथि मनन गरी प्रार्थना चढाइनेछ र त्यसपछि पाठसँग सम्बन्धित भजन गाइनेछ। पाठ गरिने धर्मशास्त्रका खण्डहरू पुरानो नियमको अगमवाणी र नयाँ नियम दुवैबाट लिइएका छन्। पाठ गरिने बाइबलका खण्डहरूले येशूको मृत्यु सम्बन्धी घटनाको वर्णन गर्दछन्। हरेक खण्ड पठन पश्चात जलिरहेको एउटा मैनबत्ती निभाइनेछ। यो एउटा गम्भीर समय हो। येशूले भोग्नुभएको दुःख र मृत्युको अनुभव र मनन गर्ने समय हो। आजको यस सेवामा सातैवटा मैनबत्ती निभिसकेपछि येशूले भोग्नुभएको दुःख र मृत्युमा सरिक हुँदै यसैको सम्झनामा प्रभुभोज पनि लिइनेछ। हाम्रो पापका लागि तोडिएको येशूको शरीर र बगाइएको रगतको सम्झनामा।
यत्रो नोक्सानी?
यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो।
तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्, किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिनेछ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ।
तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ?
तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। अब निस्तार चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ।
यहूदाले सोध्यो, गुरुज्यू, के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफूले भन्यौ।
के म त्यो होइन? अह, म तपाईँलाई धोका दिने छैन। तर के यहूदा इस्करियोती हामीभन्दा फरक थियो त? यहूदा इस्करियोती येशूलाई पछ्याउने व्यक्ति थियो, 12 चेलाहरूमध्येको एक, येशूको मित्र पनि। येशूले यहूदालाई प्रेम गर्नुहुन्थ्यो। उसले येशूलाई भन्दा पैसालाई बढी महत्त्व दियो। अब उसले येशूलाई प्रभुको रूपमा देखेन। यहूदाले परमेश्वरको सेवा गर्ने व्यक्तिले के के पाउनुपर्छ भन्ने बारेमा विचार गर्यो, तर आशा गरे अनुसार नपाउँदा उसले परिस्थितिलाई आफ्नो हातमा लियो र अन्ततः येशूलाई धोका दियो। धोका दिने आफ्नै चेलाको क्रियाकलापप्रति पनि उहाँले कुनै प्रतिक्रिया जनाउनु भएन। येशूबाट हामी जे कुराको आशा गर्छौँ सो नपाउँदा हाम्रो प्रतिक्रिया के हुन्छ? के हामीले कहिल्यै कुनै न कुनै कुरामा येशूलाई धोका दिएका छौँ र उहाँको हृदयलाई दुखित तुल्याएका छौँ?
र भेडाहरू तितरबितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा म उठाउनेछु।
म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु।
तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्।
पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन।
येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बाज्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ।
पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँ इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने।
तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तर पत्रुस टाढैबाट उहाँको पछि पछि लागे।
त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेका देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए।
तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ।
केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ।
तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन।
प्राय एक घण्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्।
तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ म जान्दिनँ। अनि तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए।
आज पत्रुसलाई के भएको होला? ऊ साहसी थियो, ऊ कसैसँग डराउँदैन थियो। सायद उसको बल नै कमजोरीको कारण थियो। पत्रुसले सोच्यो ऊ आफैले सबै कुरा सम्हाल्न सक्छ। तर जब येशूलाई पक्राउ गरियो, पत्रुसले आफैलाई कमजोर पायो। अन्धकारको शक्तिको माझमा जकडिएको बेला मानिसको बलले के गर्न सक्छ र? सायद यही प्रश्नले पत्रुसलाई भयभीत बनाएको थियो। त्यसैले उसले येशूलाई इन्कार गर्यो। यो घटनालाई पत्रुसले येशूको निम्ति गवाही हुने अवसरको रूपमा लिन सक्थ्यो, तर डरको कारण त्यसो गर्नबाट चुक्यो। ऊ परमेश्वरसँग भन्दा मानिससँग डराएको थियो। त्यसैले उसले येशूलाई इन्कार गर्यो। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट। येशूले पत्रुसतिर नजर लगाउनु भयो। त्यही पत्रुस, साहसी पत्रुस, जसमाथि येशूले मण्डलीको लागि पनि भरोसा गर्नुभएको थियो। आज हाम्रो अवस्था कस्तो छ? मलाई येशूको मृत्युको खाँचो छ। यी सब कुरा येशूलाई उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। उहाँले पिताको आज्ञा पालन गर्नुभयो। येशू एक्लै क्रुसमा चढ्न तयार हुनुभयो, किनकि हाम्रो आशा क्रुसमा मात्र छ। हाम्रो उद्धार केवल क्रुसमा मात्र छ। हो, यो मिसन यात्रा कठिन थियो, पीडा असहनीय थियो। त्यसैले होला उहाँले पितालाई बिन्ती गर्नुभयो, हुन सक्छ भने हे पिता, यो कचौरा मबाट हटाइदिनुहोस्। त्यसो हुँदाहुँदै पनि उहाँले पिताकै इच्छा खोज्नुभयो र पुरा पनि गर्नुभयो। उहाँले रोज्नुभएको बाटोप्रति के हामी धन्यवादी छौँ? येशूले गर्दै नगरेको गल्ती वा पापको अभियोग हाम्रो लागि सहिदिएर दुःख भोग्नुभयो।
ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुवा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन।
तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ।
त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ।
तब तिनीहरूले येशूलाई प्रधान पुजारी कहाँ लगे र त्यहाँ सबै मुख्य पुजारीहरू, धर्मगुरुहरू र शास्त्रीहरू जम्मा भएका थिए। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरुद्धमा गवाही खोजे, तर केही पाएनन्। धेरैले उहाँको विरुद्धमा झुटो गवाही दिए, तर तिनीहरूले दिएको गवाहीले मेल खाएन।
हो, म हुँ र मानिसको पुत्र पिताको दाहिने बाहुलीमा बसेको छ र बादलको सवारीमा आएको देख्नुहुनेछ।
तब प्रधान पुजारीले आफ्नो वस्त्र च्याते।
अब हामीलाई किन अरू गवाही चाहियो र? उसले गरेको यी सब निन्दा हामीले सुनिहाल्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ?
तिनीहरू सबैले येशूलाई मृत्युदण्ड दिनै पर्छ भनी दोष लगाए।
बिहान हुने बित्तिकै मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र जम्मै महासभाले आपसमा सल्लाह गरी येशूलाई बाँधेर लगे र पिलातस कहाँ सुम्पिदिए। पिलातसले उनीहरूलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? उहाँले भन्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ।
मुख्य पुजारीहरूले उहाँमाथि धेरै कुराको दोष लगाए। पिलातसले उहाँलाई फेरि यसो भनेर सोधे, के तिमीसित केही जवाब छैन? हेर, तिम्रो विरोधमा तिनीहरूले कति कुराको दोष लगाउँछन्। तर येशूले फेरि केही जवाब दिनु भएन, यहाँसम्म कि पिलातस छक्क परे। निस्तार चाडको बेला मानिसहरूले मागेको एकजना कैदीलाई तिनीहरूका निम्ति पिलातसले छोड्ने गर्थे। विद्रोहको समयमा हत्या गर्ने विद्रोहीहरू झ्यालखानमा थिए। तीमध्ये बारब्बा नाउँको एकजना त्यहाँ थियो। भिड आयो र पिलातसलाई उनको चलन अनुसार तिनीहरूका निम्ति गरिदेऊन् भनी बिन्ती गर्न लाग्यो।
पिलातसले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? किनकि ईर्ष्याले गर्दा नै मुख्य पुजारीहरूले येशूलाई उहाँका सुम्पेका हुन् भनी उनलाई थाहा थियो। तर बरु बारब्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुर्याए। पिलातसले फेरि तिनीहरूलाई सोधे, त्यसो भए जसलाई तिमीहरू यहुदीहरूका राजा भन्छौ उसलाई चाहिँ म के
उहाँको गिला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ। परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा देऊन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो।
त्यस समयमा क्रुसमा चढाएर मृत्यु दिने चलन सबैभन्दा निर्दयी, कठोर यातना थियो। पहिले हातमा काँटी ठोकिन्थ्यो, त्यसपछि खुट्टामा काँटी ठोकिन्थ्यो अनि सास फेर्न समेत अप्ठ्यारो हुने गरी झुन्ड्याइन्थ्यो। यसो गर्दा सास फेर्न नसकेर बिस्तारै प्राण। येशूले हामीलाई आफ्नो क्रुस बोकेर उहाँलाई पछ्याउनको लागि भन्नुभएको छ। सायद हामीले भनिरहेका हुन्छौँ होला, प्रभु मलाई क्रुस चाहिँदैन, तर आरामदायी घर, मिठो खानेकुरा, चिन्तारहित जीवन, बस यति भए पुग्छ, अरू केही चाहिँदैन। म मेरो जीवन अर्पण गर्न चाहन्न। तपाईँले मेरो सट्टामा क्रुसमा जानुभयो, तपाईँले मेरो सट्टामा दुःख भोग्नुभयो, गिल्ला र पिटाइ सहनुभयो, तपाईँले हामीलाई यति प्रेम गर्नुभयो कि हाम्रा लागि आफ्नो जीवनै दिनुभयो। मैले गर्न पर्ने तपाईँले गरिदिनु र त तपाईँले पितालाई भन्नुभयो, इलोइ इलोइ लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो पनि साँचो हो कि हामीले येशूलाई घरिघरि क्रुसमा टाँगेका छौँ। हे प्रभु, म पनि तपाईँको दुःखमा सहभागी बन्न सकूँ। मलाई।
रगतमा चोबेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु।
जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न।
सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए।
येशूको कोखामा भाला घोप्दा त्यहाँबाट पनि रगत बगेको थियो। यसरी बगेको रगत थुमाको रगत नै थियो, परमेश्वरको थुमा जो बलिदान हुनुभयो सम्पूर्ण मानव जातिका पाप धुनका लागि। येशूको मृत्यु भयो, बलिदानको काम सिद्धियो। येशू स्वयंले भन्नुभएको थियो, अब सिद्धियो। दुःख भोगाई पश्चात
तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिङ र 7वटा आँखा थिए।
सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो, तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्। तिनीहरूले यस्तो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चम्रपत्रको मुठो लिने र त्यसका मोहरहरू खोल्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ। तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्।
तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए,
मानिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। आमेन।